हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, आज हामीसँग हाम्रो सुनिल भाइ बुटोलबाट भैरवबाट चाहिँ यता काठमाडौँ जाने कामले आइरहेका छन् र यहाँ आएर यसो भेटघाट गरेर दाजुसँग भनेर आएका छन्। सुनिल, के छ हालखबर?
हजुर दाइ,
स्वागत छ हाम्रो युट्युब च्यानलमा है।
धन्यवाद दाइ। होइन, अब हालत त ठिकै छ।
यात्रा कस्तो भयो बताइदेऊ।
यात्रा चाहिँ आन्द्रा भुँडी पुरै हल्लेछ, अब पुरा ठाउँमा मिलाउँदैछु चिया खाँदै होइन।
पुरै धुलो मैलो भएर आइरहेको थियो सुनिल भाइ, आँखाभरि यस्तोमा धुलो आइरहेको थियो, बाटो खतम थियो होइन। अहिले चाहिँ चिया खाएर पानी सानी खाएर बसिरहेछौँ हामी।
बाटो अति खतम।
अब गाडीको काम भइरहेछ आज, अब साउन्ड सिस्टम, हर्न, त्यस पछाडि अब नम्बर प्लेट पनि भइरहेछ, त्यसपछि त्यो झन्डाको काम पनि मिलिसकेछ। अब आज सिसाहरू सबै लाग्छ, क्याबिनभित्रको काम पनि हुन्छ। सुनिल भाइ भनेको हाम्रो टक नेपाल भनेर कतिजनाले युट्युबमा हेर्नु भएको छ। टक नेपाल युट्युब च्यानल, मेरो सुनिल भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो साथीहरू सबैजना गएर। र धेरैजनाले गर्नुभएको छ, जतिजनाले हाम्रो च्यानलमा हेर्नुहुन्छ सुनिल भाइको च्यानल पनि हेर्नु भएको हुन्छ। जो अडियन्स एउटै एउटै हुनुहुन्छ सबैजना। सो म सुनिल भाइको च्यानलको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, सब्सक्राइब नगरेको साथीहरू हुनुहुन्छ भने गएर टक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले एकैछिनमा हामी तपाईँलाई यहाँ देखाउँछौँ काम भएको के कति छ भनेर। यसो सुनिल भाइसँगको छोटो सानो मेमोरीको लागि यो भिडियो मैले अहिले लिइहालेँ। साथीहरू, अब हर्नहरू, सिटको काम सबै कभर सभर होइन, खोलहरू किनिसकेको छ। यो ब्लू कलर चाहिँ हामीले झन्डाको बाहिर बनाइसकेका छौँ है। यो व्हाइट भएन भने चाहिँ फेरि झन्डै देखिँदैन। यसलाई यति नै एडजस्ट भयो। अब भर्याङ सर्याङ सबै क्याबिनको काम पनि भइ नै रहेको छ। सिसा पनि लागिरहेको छ उतापट्टिबाट। अनि यहाँ दाइले अब लेख्न पनि सुरु गर्नुहुन्छ होला। दाइ लेख्न सुरु गर्ला हो र? लेख्न सुरु गर्ला हो माथिको? म मरे पनि देश बाँचिरहोस् लेखिदिनु बबालसँग।
म मरे पनि देश बाँचिरहोस् है, कि मेरो देश बाँचिरहोस्।
मेरो देश, म मरे पनि मेरो देश बाँचिरहोस्, बुझ्नुभयो नि? चट्ट यो लाइनमा दुई साइडमै नेपाली अक्षर हुन्छ। तल यसमा स्टिकर हान्नु पर्ला, त्यो स्टिकरको दाइलाई नि भेट्नुपर्छ अब। अनि पछाडि चाहिँ इगलकै चित्र बनाइदिनु दाइ पटरामा है। नारायण दाइले लेख्नको लागि तयारी गर्दै हुनुहुन्छ। त्यो सिसा लागिसकेको चाहिँ माथि पनि लागिसक्यो कालो।
हेलो ल, को को जाने आउनु है, आउनु, गाडी छुट्न लागिसक्यो।
गाडी छुट्न लाग्यो। सुनिल भाइ ठिक छ नि जानलाई?
ठिक छ दाइ, एकदम।
साथीहरू अब सुनिल जाने बेला भयो। ल सुनिल, शुभयात्रा, राम्रोसँग जाऊ है।
ल ल दाइ, ल बाई।
ल काठमाडौँ जाँदैछन्, के कामले हो भनेको भनेनन् यार। ल जाऊ ल। ए सामान आउँदैछ, काम हुँदैछ। अब काम भइसके पछाडि चाहिँ त्यो माथि चाहिँ माथामा अब के लेखिन्छ होइन, स्टिकरले लेख्ने हो, त्यसमा पनि आउँछ केही। सिसा लगाइरह हो सुदीपले,
हजुर दाइ, मैले सिसाइ लगाउन खोजिरहेको हो।
लगाउनु खोजिरहेको हो। सिटहरू नि फाइनल हुँदैछ। सकेसम्म वैशाख 2-3 गतेबाट गाडी कुदाउने भन्ने हाम्रो चाहिँ योजना छ। हेरौँ अब कुन दाइ यो कुन कलरले लेख्नुहुन्छ दाइ?
यो रङ ल्याउनु हार्मोनियम।
यसरी लेखिदिने? ए नक्सा आइसक्यो।
अर्को ब्रस छ होइन र?
सनड्यान्सिङमा होइन यहाँ।
ए बिट पनि यसैले निकाल्ने अनि यसरी लेखिदिने दाइ?
त्यसले उज्यालो देख्छ कि।
दाइ, अर्को ठुलोवाला।
यो केटाहरूलाई भन्नु न यार, त्यो ट्याङ्की स्याङ्कीमा कालो सालो बनाइदिने भनेर। यो तल यो
लाइन आएन कि, लाइन आइसक्यो,
ए बत्ती गह,
अँ,
लाइनै छैन।
ए लोड सेडिङ,
लास्ट टाइम यहाँ म मरे पनि मेरो देश भन्ने भयो,
यही हो,
सनड्यान्सीमा भन्ने भएको थियो नि त एकचोटि।
त्यो नलेखौँ जस्तो भएर अनि
यो राम्रै शब्द हुन्छ।
यो अलि त्यस्तै खालको हो नि त बबाल।
तिरपाल लाउँदै थियो नि,
अझ लेख्नु छ नि त यार, नेपालमै गरम अनि रमाउने उमेरमा कमाउँदैछु त्यो लेख्दैछ नि त हाम्रो युट्युबको विशेष चिजहरू त्यो लेख्दैछौँ होइन।
कमाउँदैछु। स्लोगन।
धेरै चाहिँ हामीले धेरै लेख्ने, धेरै स्टिकर चिप्काउने केही नगरेर सिम्पल बनाउने सोचिरहेको छौँ नि त।
यो कति
साथीहरू, म मरे पनि मेरो देश बाँचिराखोस् लेखिँदैछ। भानुबहादुरले कोट प्यान्ट लगाएर आउँछु भन्छ अनि बिर्सेछ त। भानुबहादुर यता हेर न एकलट, एकैचोटि प्लिज प्लिज।
हेर्दिनँ म।
हेर्दैन यसरी हेर्दैन यार।
अनि हिजो त्यस्तो रमाइलो गफ गरेर फेरि भिडियो गर्ने बित्तिकै यस्तो गर्ने, ए तिम्रो तनाउ कुन ठाउँ हो भनेर सोधिरहेको थियो यार एकजना मान्छेले। तनाउ कुन ठाउँ हो भन न भानुबहादुर, भन न।
भाइरल भइहाल्यो यार, माने भने यार।
मान्छेले कटुको उसमा नगरिदिने के दाइ यार।
कट्टु देखेकै छैन नि।
भन्ने मान्छे त्यतिकै भाइरल भयो यार है,
अनि
मान बहादुर दाइ कोट प्यान्टमा भाइरल
तर यो अक्षर चाहिँ दामी देखियो नि।
अक्षर दाइ एकदम फर्स्ट क्लास देखियो। यता यता देखाउनु न डल्ले भाइलाई।
ए कता कता कसलाई देखाउने रे सुदीप?
दाइ मलाई देखाउने, म स्क्रू कसिरहेको छु दाइ।
म जुङ्गे दाईको गाडीमा स्क्रिप्ट कस्दैछु भन।
अँ म जुङ्गे दाइको गाडीमा
ए माथिको लाइट पनि आइसकेको छ नि त। ऊ
लाइट आइसक्यो दाइ। अनि त्यो पुलिस लाइट कहाँ हाल्ने हो दाइ?
कुन कुन लाइट भनेको?
पुलिस लाइट चाहिँ कहाँ हाल्ने हो दाइ? Police light.
Police light पछाडि ब्रेक लाइटमा गराउने हो कि?
ए
आमा लाइट त बबाल लागेको छ त है। काम भइरहेछ।
मानिस दाइ हिजो बिचरा कस्तो गरेर आउनु भएको थियो, तपाईँहरू हिँडिसकेपछि यसमा बोटिङ लाएर माने दाइ पुरा सर्ट प्यान्टमा पुरा आउनुभएको थियो।
को आउनु भएको थियो? ए ए
तपाईँहरू अनि खालि हाफ प्यान्टमा
लाइन गएर झ्याउ भयो कि यार यो लोड सेडिङले। तर नामदाईको चाहिँ बबालै छ क्या अक्षर हेर न है, क्या मस्त देखिरह। अब यस्तो लेखेको चिज तिरपालले गर्दा देखिँदैन यार, छेकिनुपर्छ। यो लाइट भने राम्रो आएछ क्या, तर माथिको लाइट
सब सेक्सी
अगाडि के
होइन दामी छ नि, सेतो बल्छ होला होइन।
सेक्सी छ नि। अनि
त्यो चुडा चाहिँ सोकै लागिदिएको जस्तो छ। स्पिकर यहाँ अनि हर्न पनि आइसकेको छ है।
लाइट चाहिँ खतरा।
रुट्स हेक्साटोन हर्न 67 6 पाइप। अनि यहाँनिर यसमा पनि त्यही लेखिदिनु पऱ्यो कि यहाँ चाहिँ नेपालीमा जुङ्गे, यतापट्टि दाई लेखिदिनु पर्ला। अनि त्यो दिपेन दाईले भनेअनुसार यहाँ बिचमा चट्ट जुङ्गा बनाएर यतापट्टि चाहिँ इङ्ग्लिसमा जुङ्गे दाई लेखिदिनु पर्ला कि। अनि त्यो भएर चाहिँ प्रष्टै चिनिन्छ, झिलिमिली झ्याइ हुन्छ फेरि। उमेश दाई त आज बहुत ह्यान्डसम देखिनु भयो यार, दारी सारी काटेर। घर जाने तयारीमा हो र?
दारी काटेकै छैन यार, दारी भोलि काट्ने हो,
तपाईँ नजाने हो र घर?
जाने हो भोलि।
तपाईँलाई नजाने भने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो त दाइले। आज यो सिसा पनि लाग्छ अगाडिको ठुलो सिसा होइन। उनीहरू पनि मेरो देश। तर यो पेन्टको काम गर्दा गर्दा ब्रसमा हात बस्दो रहेछ नि दाइ, नत्र सुरुमा समात्दा त यसरी तान्नै सकिँदैन होइन, थर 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 सिधा तान्दै तानिँदैन क्या। स्टिकर धेरै केही पनि नहाल्ने दाइ, दुई चारवटा लाइन लेख्नु छ, तपाईँले ब्रसले लेखिदिनु। स्टिकर त्यो हाम्रो क्याबिनको साइडमा मात्रै त्यो फोटोवाला मात्रै निकाल्नु पऱ्यो होइन, बम्परमा पेन्ट गरेर चट्ट दुई चारवटा लाइन मात्रै लेख्नु पऱ्यो, त्यो स्टिकर ननिकालौँ होइन,
हुन्छ
धेरै त्यो झिलिमिली नराख्ने, सिम्पल नर्मलवाला, चट्ट हेर्ने बित्तिकै झट्ट देखिहालोस् कि। अगाडि त्यो जुङ्गाको सेप चाहिँ बबाल बनाइदिनु होला है बम्परमा तल।
ल,
काम हुँदैछ, अब दुई चार दिनमा देखिन्छ गाडीको। कसम भन्छ नि, गाडी जब बनेर बाटोमा निक्लेला मान्छेहरू हेरेकै हेरै हुन्छ भन्ने चाहिँ हामीलाई एकदम कन्फिडेन्स छ। अहिले नै धेरै नबोलिहालौँ, एकचोटि गाडी बन्न दिउँ, अब दुई चार दिन एक हप्ता लाग्छ, एक हप्ता छ नि दाइ गाडी त बन्ला नि यार त्यस्तै। किनभने अब यहाँ अघि सुनिल भाइ पनि आएको थियो, दाइ भिडियोमा भन्दा त रियलमा हेर्दा गाडी बवाल देखिँदो रहेछ यार, खतरा छ भनेर भन्दै थियो क्या सुनिल भाइले नि। त्यस्तै हो, अब भिडियोमा त सबै कुरा देखिन्न नि त,
भिडियोमा सबै कुरा देखिन्न, त्यही नै अब यसरी नेचुरली सबै हेर्न पाइयो।
अनि
अनि
रियलमा हेरे पछाडि मान्छे हेरेको हेरै हुन्छ। ल स्योर हो यो चाहिँ। साथीहरू अब चाहिँ सिसा लगाउने बेला भइसकेको छ।
र माथिको लाइट, यो लाइट चाहिँ एकदमै बबाल लाग्यो मलाई होइन। काम हुँदैछ। अब यहाँ चारै रिङ्गल पर्दा लाग्छ, यसमा पर्दा लाग्छ। सिसा हालेको हेरौँ है त कसरी फिट गर्दो रहेछ भनेर देखाइदिउँ। बत्ती गएको गइ गरेर झ्याउ भयो यार काम। आज सिसा नि लाग्यो, आजबाट गाडी बन्द भयो। अब खुल्लै थियो नि त वाङ्गै आजसम्म। महेश पनि फोटो हेरिरहेको थियो अरे, अनि भिडियो हेरिरहेको थियो, गुरु गाडी त राम्रो बन्न लाग्छ नि भन्दै थियो कि। महेश छिट्टै आउँदैछ नि अब गाडी रेडी हुने बित्तिकै। उता घरमा गहुँसौँ काट्न छ गुरु अनि भन्दै थियो, अब एक्लै छौँ गहुँसौँ काट्दैछौँ भनेर। ल ठिक छ गहुँसौँ काट्दै गर, अब गाडी निक्लिने बेलामा म फोन गर्छु भनेको छु। काम सकेपछि बोलाउने हो महेशलाई। त्यसपछि त फेरि घर जान मिल्दैन, हिँडेको हिँडै हो। फिट भइसक्यो यो सिसा। ए अब अर्को एउटा मात्रै बाँकी छ। साथीहरू यहाँ हाम्रो गाडी बनिरहेको ठाउँमा धेरैजना साथीहरू आउनुहुन्छ होइन, दाजुभाइहरू आउनुहुन्छ। युट्युबले गर्दा चाहिँ अब जस त्यो सेलिब्रेटी फ्यान होला भन्ने चाहिँ अहिलेसम्म मैले नि सोचेको छैन र हाम्रो शुभचिन्तक सब्सक्राइब गर्ने दाजुभाइहरूले पनि त्यस्तो सोच्नु हुँदैन। अनि जोसँग पनि भेट हुन्छ, जोसँग पनि चिनजान हुन्छ, आफ्नै दाजुभाइको जस्तो रिलेसन बन्छ। धेरैजना हुनुहुन्छ त्यस्तो। यी हाम्रो हिमाल भाइ एकदम दाजुभाइको जस्तो, यी मेरो दिपक भाइ र अर्को एकजना भाइ छ सागर भाइ भन्ने होइन, यहीँ पारी गैँडाकोट रहेछ। त्यो मान्छे भाइ पनि जहिले आइराख्ने हो क्या यहाँ गाडी हेर्नुलाई होइन। कलेज बसमा आउने बिदा हुँदाखेरि चाहिँ अनि त्यो बस जान्छ, आफू झरेर हिँडेर आएर अनि पछि घर हिँडेर जाने अरे क्या, सधैँ आउने। हिजो पनि आएको थियो दाइ, तपाईँहरू आउनु भएको रहेछ भनेर भन्दै थिएँ। भिडियोमा देखाऊँ भनेको लाज मानिरहेको थिएँ, कता गएँ ए सागर भाइ, लाज मानिरहेको थिएँ क्या भिडियोमा देखिनलाई। लास्टै क्रेजी मान्छेहरू क्या, मतलब अस्ति गोर्खातिरबाट पनि आउनु भएको थियो, गोर्खाबाट यहाँ आउनुभएको रहेछ, भेट भयो तनहुँतिरबाट। जे होस् हामीलाई माया गर्ने आफ्नो दाजुभाइ सम्झिने तपाईँहरू सबजना दाजुभाइहरूलाई मनैबाट लास्टै धेरै धेरै धन्यवाद छ है। साथीहरू फाइनल्ली आज गाडी लक भइसकेको छ। हिजोसम्म खुल्लै थियो नि त, सिसा लगाइरहेको थिएन, आजबाट सिसा पनि लागिसक्यो। अब स्टिकरको काम चाहिँ आज लाइन छैन, भोलिबाट हुन्छ होला। ए अनि वायरिङको काम भइरहेछ। म मरे पनि मेरो देश बाँची राखोस्, धन्यवाद। देश बिगार्ने नेताहरू चाहिँ तपाईँहरू बुझ्नुहुन्छ नि। हो कालो कलर केशवले आज काम पाएछन्।
अब जाने बेला हुन लाग्यो यार है, अब निस्किने बेला हुन लाग्यो हजुर पनि होइन।
के रे?
अब दुई चार दिन होला है,
अँ यार यस्तो रमाइलोसँग बसेर छुट्टिँदाखेरि त ब्रेकअप गर्दाखेरि त आँसु झर्छ होला है।
नरमाइलो लाग्छ है। हो हामीलाई कस्तो कस्तो फिल हुन्छ कि
अब हुन्छ नि यार। यतापट्टि पनि लेख्न सुरु भइसकेको छ।
ऊपर के नीचा के झेर जाऊ न धोका तनका।
यहाँ त अहिले यस्तो छोटो अझै यो सुक्यो भने अझै उता जान्छ।
त्यहाँ भन्ने नि भने आएन। पसलले खोइ देखाइन।
पसल बन्द छ।
त्यही राखिदियो, जहाँ राख्नु मन लाग्यो त्यही।
एउटैमा लेखाएको थियो नि दाइ, याद छ नि होइन? एउटैमा हो। अँ
के गर्ने त्यो चेन्ज गर्ने कि त्यतिकै राख्ने? राख्नु।
ए फेरि घुरिन्छ नै भएन क्या हो।
पछाडि सर्दैन दाइ।
यहाँ अङ्कललाई कैँची पुऱ्याइदिन्छ।
म उहाँबाट भेट्न आएको म उता पर्साबाट,
कहाँबाट? ए यहीँ हो घर चाहिँ?
मेरो यहाँ गीतानगर।
ए गीतानगर हो?
म ठ्याक्कै भिडियो हेरेर नि त, अनि हो कि होइन भनेर यसो हेर्दै आएको,
ए यही हो नि, मै हो नि यार। यो लेखेपछि भर्याङ हालिदिइहाल्छ होइन दाइ?
ठ्याक्कै एकैछिन देखिहाल्यो।
माथि नेपालीमा, यहाँ तल इङ्ग्लिसमा जुङ्गाको ऊ पनि बनाइदिने होइन? भोलि लेख्नुहुन्छ नि तल त दाइ। ल ठिकै देखियो। यो यस्तो हल्का बरु गोलो भएर राम्रो देखिन्थ्यो क्या दाइ है? ठुलो हुन्छ होला अब थप्यो भने। हो हो, यो हो नि त, यो हो नि त शैली। हो यो ठिक छ दाइ। एक रिङ्गल गाडीको हानामा है त, पछाडि त लेख्नै बाँकी छ होइन।
तिमीलाई एकचोटि लत्तिया कम्मरमा।
साथीहरू अब आजको काम लगभग लगभग सक्न पर्ने भयो होइन। काम त सकिन्न, काम त रातिसम्म नै हुन्छ, तर भिडियो चाहिँ सक्नु पऱ्यो, किनभनेदेखि अब बेलुकै भइसक्यो, बेलुका भइसके पछाडि त भिडियो एडिट गरेर हाल्नुपर्छ। सो अब आजको काम धेरै नै हुन्छ बेलुकासम्म, र भोलिको भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउँछु कि के कति भएको छ, कति कसरी भएको छ भन्ने कुरा। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब गाडी अब हामीले आफ्नो तरिकाले होइन कसरी हुन्छ, सिम्पल अलिकति राम्रो लुक्स दियोस् होइन, ठिक ठिकै देखियोस् होइन। अब बाटोमा हिँडिसकेपछि जुङ्गे दाइ भनिसकेपछि ट्रक त्यस्तै किसिमको देखियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। अब सकेसम्म राम्रै बनाउने पनि भनेर लागि परिरहेछौँ। अब सबै ठाउँमा के के कसरी गर्ने भनेर हामीले सोचिरहेछौँ। अब 2-4 दिन हेरौँ, 2-4 दिनमा के कस्तो बन्छ, के भन्छ वैशाखको 2 गते 3 गतेतिरबाट चाहिँ हामी गुड्छौँ होला सायद। अनि अब सबै कुरा भिडियोमा जानकारी गराउँदै राख्नेछु। हर्नहरू जोड्दैछ, अब सिटहरू आउँदैछ, सिसा लाग्यो आज। भोलि हामी अब त्यो काम ल
ल दाइ नमस्ते है, हजुरलाई भेटेँ खुसी लाग्यो।
ल ल ल ल ल ल आजको भिडियो पनि हेर्नुपर्छ है।
हजुरको भिडियो हेरेर कि सबै नछुटाइकन।
ल अनि ठिक छ साथीहरू, आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। 6 बजिसक्यो, अब यतिखेर भिडियो एडिट गरेर हाल्दा मलाई 7-8 कति बजिहाल्छ होला, ढिला भइहाल्छ होला। अहिलेसम्म भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद अनि जय नेपाल।